लामो समयको गृहयुद्धबाट विक्षिप्त बनेको सिरियाका हजारौं आम नागरिक आफ्नो देश छोड्न बाध्य भएका थिए। सबैभन्दा हिंसाग्रस्त मानिएको दारा प्रान्तमा संघर्षको पछिल्लो शान्तिपूर्ण समाधानको प्रयास पनि असफल रह्यो। तर हालसालै सहयोगी रुस र विद्रोहीबीच युद्धविरामका लागि सहमत भएपछि हजारौं नागरिक स्वदेश फर्कने वातावरण बनेको छ। विद्रोहीहरूको नियन्त्रण रहेको अन्तिम इलाका दारा प्रान्तमा सिरिया सरकार कब्जा हासिल गर्न चाहन्थ्यो। जोर्डनसँग सीमा क्षेत्रमा रहेको दारा एउटा महत्त्वपूर्ण सहर हो। सन् 2011मा राष्ट्रपति बशर अल असद विरुद्ध सबैभन्दा पहिले प्रदर्शन यही सहरबाट सुरु भएको हो। सिरियाका सेना रुसको समर्थनका साथमा बिस्तारै तर मजबुत भएर अघि बढिरहेको छ। केही विद्रोही समूह त्यहाँका युद्धका भिडियोहरू इन्टरनेटमा राखिरहेका छन्। जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि पछि नहट्ने र आत्मसमर्पण नगर्ने पक्षमा अडिग रहेका विद्रोही समूह सिरियाली सरकारको मुख्य सहयोगी रुससँग युद्धविरामका लागि सहमत भएपछि हजारौं नागरिक स्वदेश फर्किएका हुन्। विद्रोहीलाई हतियारका साथै तालिम समेत दिएर सहयोग गरेको अमेरिका पनि अहिले पछि हटेको छ। गत हप्ता मात्र मुश्रिफा गाउँमा भएको आक्रमणमा 12 जना बालबालिका सहित 22 जना मारिएका थिए। साथै अस्पतालहरूमा पनि बम विस्फोटन गरिएको घटना सार्वजनिक भएको थियो। लास व्यवस्थित गर्न हतार हतारमा गाडी रहेको अवस्था थियो। सहयोगमा जुटेका एजेन्सीहरू पनि यस विषयमा गम्भीर चिन्ता जनाइरहेका छन्। जोर्डनले केही विस्थापितहरूको मद्दत गरिरहेको भए पनि दशौं लाख जोर्डनको शरण लिइरहेको तथ्य छ। पश्चिम युरोपका मुलुक र अमेरिकाले सिरियाको युद्धमा जित बशर अल असदकै नै हुन्छ भन्ने स्वीकार गरिसकेको अवस्थामा अहिले अन्तर्राष्ट्रिय समूहको दबावमा युद्धविरामको घोषणा गरेको हो। युद्धविरामको घोषणासँगै सिरियाली नागरिकहरूले राहतको महसुस गरेका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।